बाहिर मात्र होइन, लु टलक्कै टल्काउनु पर्यो है, अनि चाहिँ
टलक्कै टल्काएको त एकछिनमा हौ। स्टिल झुस चाहियो नि सोल्टी।
लु है लु, लु है लु।
अब यो भिडियो नबनाउनु न।
यस्तो काम गरेको भिडियो नबनाइ कहाँ हुन्छ त हो नि।
अन्त हामी श्रमदातालाई यस्तो केही हुँदैन, आफै खाने आफै मुस्काउने।
हामी त उहिलेदेखि नै खटियाएको भाइ, यस्तो त यो त धेरै भोगेको।
अन्त त्यही त, तर यो त नमुस्काउने खालको हो क्या।
वाला होला।
हजुर।
जाँड बनाउने होला।
ए हो, मस्कायो भने त फेरि यो त पातलो हुन्छ होला है।
डढ्छ फेरि।
ए जहाँ डढ्छ त नि।
राम्रो भने पकाउनै मन लाग्दैन फेरि। राम्रो भयो भने
अँ हो त नि।
म अब त्यही
ए हेर्नु त, यस्तो भयो हेर्नु त।
खतरै हो, खतरै हो, खतरै हो, खतरै हो।
यतिको अध्यक्ष भयो भने देश सफा हुन्छ है।
सक्यो नि अब।
देश सफा हुन्छ।
देश सफा भइगयो नि।
देशको भोट चाहिँ।
लु है लु।
भुँडी कसरी बस्छ
थाले ल। नमस्ते, जय माटो।
जय माटो।
आज चाहिँ हाम्रो आम निर्वाचन 2082लाई लक्षित गरेर घर दैलो कार्यक्रम अन्तर्गत हामी शिवसाक्षीको 8 नम्बरमा आज घर दैलो कार्यक्रम तथा मतदाता भेटघाट र मतदान शिक्षा प्रदान गर्दै हिँडिरहेछौँ। जसअनुसार चाहिँ हामीलाई आजको दिवाकालीन खानाको लागि चाहिँ हाम्रो आङदाम्मे चेलीहरू, बहिनीको नाम
यो चाहिँ शान्ता आङदेम्बे खापुङ, खापुङ परिवार,
शान्ता, अनु र रिना लिम्बू, तिनजना दिदीबहिनीहरूले मिलेर चाहिँ आजको खाना व्यवस्थापन गरिदिनु भएको छ।
रिना
श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 4 निर्वाचन परिचालन समितिको तर्फबाट बहिनीहरूलाई एकदम धेरै धेरै बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जय माटो, जय देश, जय
जय हर्क साम्पाङ।
सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको म इमोजी हालिदिन्छु नि। जय माटो, जय देश, जय हर्क साम्पाङ।
उहाँको फोटो एउटा फोटो। जय हर्क साम्पाङ। धेरै धेरै धन्यवाद। पुगेको छैन भने मास्क नपुगेको मान्छेहरूले यहाँ आएर हेरिदिनु होला, आइदिनु होला।
फरक तरिकाले हाम्रो देश नेपालले निर्माण गर्नुपर्छ। रगतको आन्दोलनले होइन, श्रमको महाअभियानले अब देश।
श्रम संस्कृति पार्टी शिवसाक्षी नगर कार्य समिति झापा
हाम्रो
आज आइपुग्यो है फाइनल्ली।
जय माटो, जय देश।
तपाईँको अनुमान अमूल्य मत दिई अत्याधिक बहुमतले श्रम संस्कृति पार्टीलाई विजयी बनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। चुनाव प्रचार प्रसार समिति क्षेत्र नम्बर 4 श्रम संस्कृति पार्टी चुनाव चिन्ह मास्क।
श्रमिकहरूको पार्टी हो यो हर्क साम्पाङ। काम गर्नेको पार्टी।
पानी ल्याउने नेता हो यो।
फरक तरिकाले हाम्रो देश नेपालले निर्माण गर्नुपर्छ। रगतको आन्दोलनले होइन, श्रमको महाअभियानले अब देश निर्माण गर्नुपर्छ भन्ने फरक सिद्धान्त लिएको पार्टी आज श्रम संस्कृति पार्टी चुनाव प्रचार प्रसारको क्रममा आगामी फागुन 21 गतेको आम निर्वाचनमा को लागि भोट हाल्ने अनुमति दिनमा आएको छ। अब हामीले फेरि पनि यस सिद्धान्तलाई अप्नाएनौँ भने पुरानो सिद्धान्तको कारणले हामी विभिन्न तरिकाले दुःख पायौँ, धेरै मान्छेले धनजनको क्षति भयो।
सरी सरी। नमस्कार नमस्कार।
यस्तो कुराहरू फेरि दोहोरिन आउँछ। त्यसैले त्यस्तो दुर्घटनाहरूको अन्त्यको लागि हामीले यो श्रम संस्कृति पार्टीलाई भोट हाल्नु पर्नेछ। हाम्रो भविष्यको लागि, हाम्रो विदेशमा रहेको युवाहरूको भविष्यको लागि, मसिना छोराछोरीहरूको भविष्यको लागि श्रम संस्कृति पार्टी हामीले अब रोज्नुपर्ने स्थिति आउँछ। श्रमदानको महाअभियानबाट मात्रै देशको निर्माण हुन्छ गफले होइन, विदेशबाट ऋण ल्याएर होइन, जनतालाई कर लगाएर होइन, विभिन्न कानुनको धारा, विभिन्न संविधानको धारा थपेर अप्ठ्यारो पारेर होइन, श्रमदानको महाअभियानले मात्र देश निर्माण हुन्छ भन्ने एउटा फरक र वास्तविक सिद्धान्त जुन चाहिँ हाम्रो नेपालको भूगोलको लागि सुहाउँदो एउटा सिद्धान्त बोकेको, जसले केही कुरो गरेर पनि एउटा देखाइसक्नु भएको छ धरानमा, त्यस्ता सक्षम व्यक्तित्व एउटा।
श्रम संस्कृति पार्टी शिवशताक्षी नगर कार्य समिति झापा
हाम्रो यही
आज आइपुग्यो है फाइनल्ली।
जय माटो जय देश। पानी त तपाईँलाई म गरिदिन्छु, तपाईँको
मलाई पनि एउटा दिनु ल दिदी।
थाले ल। नमस्ते, जय माटो।
जय माटो,
आज चाहिँ हाम्रो आम निर्वाचन 2082लाई लक्षित गरेर घर दैलो कार्यक्रम अन्तर्गत हामी शिवशताक्षीको 8 नम्बरमा आज घर दैलो कार्यक्रम तथा मतदाता भेटघाट र मतदान शिक्षा प्रदान गर्दै हिँडिरहेछौँ। जसअनुसार चाहिँ हामीलाई आजको दिवाकालीन खानाको लागि चाहिँ हाम्रो आङदाम्मे चेलीहरू, बहिनीको नाम
यो चाहिँ शान्ता आङदेम्बे खापुङ खापुङ परिवार,
शान्ता, अनु, रिना लिम्बू, तीनजना दिदीबहिनीहरूले मिलेर चाहिँ आजको खाना व्यवस्थापन गरिदिनु भएको छ।
रिना
श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 4 निर्वाचन परिचालन समितिको तर्फबाट बहिनीहरूलाई एकदम धेरै धेरै बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जय माटो, जय देश, जय
जय हर्क साम्पाङ।
बुबु अनु चाहिँ राई हो है।
अनु चाहिँ राई हो, लिम्बू हो नि,
होइन त्यता गराउँदा यता थाल
लिम्बू राई होइन है, होइन लिम्बू।
पहिले लिम्बू पछाडि जयसँग राई।
यो दाल र तरकारी है यो।
यो खेर नखाउँ न, खान्छन् होला नि यहाँ राख्नु।
अङ्कल यहाँ एक बाँकी हुनुहुन्छ?
होइन, हो त्यो चौलानी हाल्नु।
होइन, यहाँ दाल भात तरकारी छ है। अरे अरे माछा थियो त्यहाँ,
अब यो के पो भयो? माछा सानो रहेछ, नटिपेको।
सानो रहेछ नटिपेको अरे।
अलि नआत्तिनु न।
चस्मा माथि उठाएर
के हाल्ने
हान्थ्यो।
छ अरू पर छैन होला।
माटोको मान्छे माटोमै लडो, के को समस्या?
खर्सानी बाहिर
तपाईँ के चाहिँ लाने भन्नुहुन्छ? दाल नलैजाउँ ल, दाल बिग्रिन्छ, यो पनि बिग्रिन्छ है।
ए दाल उता लैजाउँ न,
ए हो, त्यो हाल्दिनँ।
दालमा पानी उता लैजाउँ न।
होइन, दाल बिग्रिन्छ, दाल र यो नराखे हुन्छ है। यहाँ दालहरू छ, दाल र यो नराखे
भयो, सबै भयो भने।
लड्नुहुन्छ है।
लु बहिनी, कसम मलाई साँच्चै मिठो भयो।
अब फेरि जितेपछि पनि यहीँ खानुपर्छ।
अब जितेपछि त मैले अघि भनेको त नेपालकै सबैभन्दा ठुलो ठुलो कता छ राणा।
ल आम्मामा, नेपालकै ठुलो
राँगा चाहिँ धरानमा छ।
मोमो खाएर यहाँको भिडियो
दाइ घडी पनि फुकाल्नु पर्यो क्या घडी।
घरि फाल्नु हुँदैन।
लु अध्यक्षको एकदम राम्रो भिडियो बनाइदिउँ त।
ल कल चाहिँ त्यहाँ खाली हुनु पर्यो है, खाली हुनु पर्यो।
ठाडो ठाडो बहिनी, ठाडो
अध्यक्षको।
होइन युट्युबको लागि हो क्या, ठाडो होइन नि त।
ठाडो बनाइदिनु, ठाडो, त्यही त ठाडो।
युट्युबमा त तेर्सो चाहिन्छ नि।
एकछिन है, एकछिन अलिक कोही ठम्काएको
अलिअलि बाहिर मात्र होइन, लु चलक्कै टल्काउनु पर्यो है। अनि चाहिँ
टलक्कै टल्काएको त एकछिनमा हौ। स्टिल झुस चाहियो नि सोल्टी। ल
छ स्टिल झुसो उहाँ छ।
लु है लु, लु है लु,
अब यो भिडियो नबनाउनु न।
यस्तो काम गरेको भिडियो नबनाइ कहाँ हुन्छ त हो नि।
अन्त हामी श्रमदातालाई यस्तो केही हुँदैन, आफै खाने आफै मुस्काउने।
हामी त उहिलेदेखि नै खटियाएको भाइ, यस्तो त यो त धेरै भोगेको
अन्त त्यही त, तर यो त नमस्काउने खालको हो क्या?
वाला होला, जाँड बनाउने होला।
हजुर ए हो, मस्कायो भने त फेरि यो त पातलो हुन्छ होला है।
डर छ फेरि।
यो जहाँ डढ्छ त नि।
राम्रो भने पकाउनै मन लाग्दैन फेरि, राम्रो भने पकाउनै।
हो त नि।
लु है लु, लु है लु, होट।
हजुर म राम्रो मस्काउँछु नि।
यस्तो काम मैले गर्नुपर्ने छ क्या,
पर्ने चाहिँ
गर्नुपर्ने छ।
काम सिकिसक्यो अब।
हामीहरूले कति सिकिसक्यौँ नि, पहिला त कस्तो काम गर्नु अल्छी लाग्थ्यो।
यो दाल के चोखो हो कि के हो?
होइन होला चोखो।
5-6 मिनट त होस् न, होइन?
राम राम राम।
ल हेर्नु त,
यस दाइले कडै दिनुभयो है।
काम गराइ त मरद छ नि।
ओट, मरद हो नि हौ।
बाहिर चाहिँ अब
टिलिक्कै टल्क्यो अब।
बाहिरको मस्कायो भने चाहिँ पातलो हुने रहेछ कि। म पकाउनै मन लाग्दैन यहाँ, होइन? आगोमा राख्नै मन लाग्दैन, कालो हुन्छ भनेर क्या। यो शिव शताक्षी 8 नम्बरको के टोल पर्छ? आजको यो सब्जी पकाउने मान्छेको नाम चाहिँ भन्नु न हौ। भन्नु न।
अनुशान्ता रिना।
तपाईँले चाहिँ के बनाउनु भयो?
मैले?
तपाईँ त्यही नामभित्र पर्नुभयो? यी हेर्नु त, यस्तो भयो, हेर्नु त।
खतरै हो, खतरै हो, खतरै हो, खतरै हो।
यतिको अध्यक्ष भयो भने देश सफा हुन्छ है।
सकियो नि अब।
देश सफा हुन्छ।
देश सफा भइगयो नि।
देशको भोट चाहिँ।
खै ल।
ल, धन्यवाद तपाईँलाई भिडियो बनाएकोमा। जय माटो, जय देश।
दाजु। ल है, ल आउनु है।
सहयोगको लागि, खानाको लागि धेरै धेरै धन्यवाद।
अनि यस्तो मिठो पकाएर खुवाइदिनु भयो, यस्तो धेरै धेरै वडाको अध्यक्ष, उपाध्यक्ष, धन्यवाद दिनुभयो नि। उहाँ चाहिँ हाम्रो अध्यक्ष वडाको 8को है।
वडा 8को अध्यक्ष।
धन्यवाद है।
ल, हाम्रो 5 नम्बर वार्डको यसो अनुहार पनि निकाल्नु।
ए, नाम पनि भनिदिनु न।
के भन्नु, 5 नम्बर वार्ड अध्यक्ष।
नाम पनि भनिदिनु।
रामकुमार तुम्बापु।
ओके।
बहुत दुःख गरेर हामीलाई खाना सौजन्य गर्नुभयो।
ल है।
समय धेरै बर्बाद पनि नगरौँ होइन, अब जानु, अब धेरै भोट माग्ने कार्यक्रमतिर लाग्नु होइन।
ओइ, हाम्रो बक्स चार्ज परिरहेछ, निकालौँ न। Mic, mic, box, box.
सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको म इमोजी हालिदिन्छु नि। जय
उहाँको फोटो एउटा फोटो। जय अर्का साम्पाङ। धेरै धेरै धन्यवाद। पुगेको छैन भने मास्क नपुगेको मान्छेहरूले यहाँ आएर हेरिदिनु होला, आइदिनु होला।
ल, धन्यवाद है, धन्यवाद।
यता, यता। दिदीलाई माग्नु, दिदीलाई माग्नु।
हजुर।
हाम्रो यस बहिनीलाई जय माटो।
उहाँ त बाटोकै कार्यकर्ता हो नि त, हाम्रै हो।
त्यसैले देशमा आन्दोलन र भोटको
हजुर, यहाँ वरिपरि सबै।